उहाँ गएन, त्यो खड्डा खनिने, यस्तै खड्डा खनेर तयार पारेको छ, बच्चा यसमा राखेको छ। अनि बच्चालाई अब दुध खुवाऊँ र अब लास गर्ने बेला हामीले पानी ऊ हिरण हाल्छौँ, दुध हिरण हाल्छौँ, त्यस्तै तरिकाले दुध हिरण हाल्छु बाबुलाई अनि भनेर मुख खोल्दाखेरि च्याँ गऱ्यो। च्याँ गर्ने बेला पुरै फर्काएर हेर्ने बेला तपाईँहरूले पनि देख्नु भएको छ होला त्यो बच्चा चलेको। अनि त्यो बच्चा चल्दाखेरि हामीलाई हो यो बच्चा जिउँदै रहेछ, ल ल ल ल जाऊँ भने नै नै भिडियो गरौँ भनेर खालि हतार हतारमा ती तल गएर यस्तै त्यो बच्चाको कपडा र बच्चा एक्लै देखिएको छ। जङ्गल त्यति खड्डा खनेको पनि देखाउन सकिएन त्यो। भोलिपल्ट अनि अब ठिकै छ त, अनि कहीँ पैसाको व्यवस्था गर्नु पर्यो भनेर म घर गएको, एयरपोर्ट पुगेको थिएँ। अनि त्यतिखेर छोराले भन्यो कि बच्चा जन्मिन लागेको छ, तुरुन्तै आऊ भन्यो। त्यहाँ आएँ। त्यहाँ आउँदाखेरि अनि त्यो बच्चा जन्मेर पनि आमाको छेउमा लागिरहेको रहेछ। अनि मैले नर्सलाई भने, कस्तो भयो त बच्चा, के छ त? अनि बच्चा डेट गइसकेको छ अनि भनेर भने, कहाँ छ बच्चालाई हेर्न पाइन्छ कि पाइन्न भने। अनि उहाँहरूले भन्नुभयो तपाईँहरू त्यो महिला सुत्केरी हुने ठाउँमा तपाईँ जान पाउनुहुन्न भन्ने कुरो गर्नुभयो। त्यसपछि ठिकै छ त भने म बाहिर निस्किएँ। बाहिर निस्किएँ, मनले मानेन, फेरि फर्केँ। अब बाहिर गइसकेपछि छोरीहरूले भने, भान्जीहरूले भने, उहाँ मैले भित्र कोरोना बस आएको। अनि उनीहरूले भन्छन् बच्चा जिउँदैछ अनि बच्चा मरेको भनिन् भन्छन्, अनि हात चल्याएको छ, अनि यसरी हामी चलाउनु चलिरहेको छ, उहाँ हेर्दैनन्, वास्ता गर्दैनन् भनेको। फेरि गएँ, सिस्टर के छ अनि बच्चा त चलिरहेको थियो अरे, तपाईँहरूले वास्ता गर्नु भएन, नै बच्चा मरिसकेको छ भन्नुभयो। त्योबाट किन त त्यो बच्चा हामीलाई दिनु न मरिसकेको भएपछि अनि भन्ने कुरो मैले गरेँ। गर्ने बेला उहाँले के भन्नुभयो भने बच्चा र साल साथै जोडिएको छ, मसिनो साल छ, सानो बच्चा भएको कारणले अनि त्यो साल छिन्छ, अनि हामीले सुईको दबाई गरिदिएका छौँ, बिस्तारै साल झर्दै गर्छ, झर्दै गऱ्यो भनेपछि तपाईँ अनि त्यतिखेर तपाईँलाई हामी दिन्छौँ भन्नुभयो। फेरि वेट गरेँ। फेरि वेट गर्दाखेरि लगभग आधा घन्टा जति वेट गरेँ, मनले मानेन। फेरि गएँ, के हो सिस्टर अनि त्यो साल झरेको छैन भन्नुहुन्छ, बच्चा आमालाई पनि केही समस्या भयो भनेपछि के गर्ने अनि भनेर भन्दाखेरि के भन्नुभयो उहाँले, अनि तपाईँहरू अनि बाहिरबाट पनि आएर के के गर्नु, मैले यस्तै राम्रो हो, राम्रोसँग भनेको छु, बोले ठुलो शब्दले भनेको छैन। अनि बाहिरबाट पनि त्यस्तै गर्नुहुन्छ, तपाईँहरू भित्र पनि किचकिच गर्नुहुन्छ, तपाईँहरूको कति गार्जन हुनुहुन्छ त्यो सबैलाई खेरेर अनि तपाईँहरूलाई सम्झाउनु पर्छ कि भन्ने कुरो शब्द निकाल्नुभयो। फेरि म चालै नगरेर बाहिर निस्किएँ। बाहिर निस्किएदेखि फेरि मनले मानेन, फेरि भित्र आउन लागेको थिएँ, ठ्याक्कै भान्जा पनि पुग्नुभयो। भान्जा पुग्नुभयो र दुई माभान्जा गयौँ भित्र। के छ त अवस्था? अनि भान्जाले भन्नुभयो बच्चा त डेट गइसकेको छ, अनि बच्चा बुझ्ने को हो भनेर भन्नुभयो उहाँले। अनि भान्जाले भन्नुभयो।